नयाँ चामल पुगेर लिएर आइज भने।
बाघ खोज्दै जानुभयो।
उसले सबै चलाएपछि हामीले चलाइदिनु पऱ्यो, त्यो पेटी हटाएर।
यो बाजा बजिया कता थियो? घरजना हो।
अघिदेखि बज्यो, यता नि बजेको थियो अघि त जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद पछि भने यो चाहिँ जिन्दाबाद भन्नु
ए यता छ जिन्दाबाद त झल्ला त वरिपरि
कुन पार्टीको होला?
यो चाहिँ भनेको सुनेन, जिन्दाबाद जिन्दाबाद भनेको सुन्यो, अनि खोला आयो कि
आज कति गते?
घन्टी होला आज।
घन्टीको 13 गते
यता त घुम्ने,
13 गते।
होइन, सूर्यको 13 गते, घन्टीको 11 गते चैते भयो। काङ्ग्रेसको घर दैलो भनेर सुनेको छु।
यताको त सूर्य घुमेर गइसक्यो, सूर्यको त घुमेर गइसक्यो ठाउँतिर।
होइन, आउनु त सबै घरमा सबैले आउनु पऱ्यो नि होइन, दुःख आएर हेर्नु पऱ्यो नि।
आज आउँछ
उयो अस्ति म कुलको दाजुभाइ हेर्न गएको
मेरो बेला त के भयो
ल त घुम्नै पऱ्यो,
त्यो देखाइदिनु थियो।
है, पऱ्यो।
घुम्नै पऱ्यो।
सबै आउँछन्, तपाईँले चिन्ता नगरिकन बस्नु न।
यो
नमस्कार यो चुनाव अगाडि नमस्कार गर्नलाई कतिवटा पार्टी उठेको छ यो एक नम्बर क्षेत्रमा, त्यतिवटै आउँछन्।
तर मेरो चाहिँ आनन्द छ, मेरो जति आनन्द कसैको छैन।
यो चाहिँ हेर्छ पहिला यो पिर्दे छत म त आयो भने त गऱ्यो।
किन छैन भने वल्लो पल्लो घरमा ढोका लगायो भने त वल्लो घरमा हुन्छ
आउँदैन कति जम्मा 19वटा पार्टी छन् क्यारे, 19 कि 20वटा छन् क्यारे।
अस्ति त्यहाँ खसी खाने बेलामा चापाकाईले लएर झन्डा झुन्ड्याइदियो त्यो छतमा, घन्टी आएछ भोलिपल्ट हो कि पर्सिपल्ट।
आउँदैन। कहाँ 49वटा वडा पर्छन् क्यारे, 49वटा वडा पर्छन् क्यारे, तिनवटा घुमेर कि साथै 49वटा वडा पर्छन् क्यारे।
बा तपाईँले झन्डा त अर्कैको राखेको छ, भोट चाहिँ घन्टीमा भन्थ्यो, ल ल भनिभरि पठाइदियो।
यहाँ।
अँ, तिनवटा चारवटा
ए बाबु दसैँ फर्केर लिप न के पान खुस्से
हाम्रो त 14 वडा मात्रै हो,
यहाँ राख्ने, यहाँ त्यो यता राख्ने, यता राख्ने,
त्यो उठाएर त्यो पुरानो सबै फाल्यो त।
त्यो यता राख्ने, यता।
हो स्याबास मेरो भाइ भयो
54वटा वडा घुम्नुपर्छ अरे
सम्झीले देखाएको छैन भनेर म त
माथि राख्यो भने यस्तो पनि
एक नम्बरको
लिएर आएँ।
होला।
ल्याउनु पर्छ मलाई थाहै भएन।
वडा चाहिँ 54वटा, नगरपालिका चाहिँ 3टा,
हो मेरो भाइ हो, त्यसरी लिप्नु पर्छ बाबा।
हरिपुर नगरपालिका, लालबन्दी नगरपालिका र ईश्वरपुर नगरपालिका, 3टा नगरपालिका घुम्दाखेरि 54वटा वडा पर्छ अरे। हाम्रो यसमा त 14वटा त हो नि,
तर भोट मागाइ त राम्रो ला, महावीर पुनको त सही महावीर पुनको भोट
दुईवटा
हाम्रो त 14 मात्रै हो नि।
मागे सही के
अँ
दे
लालबन्दीको जति वडा छैन
त्यो भन्दा म
नदे नदे है।
नि हाम्रो त।
देऊ नदेऊ,
यसलाई दुईवटा पारिदिए भए 15 वटा पुग्थ्यो,
जित्छ पनि, जित्छ त्यसले।
अनि जे होस् सबलाई माला लगाइन्छ।
यसलाई एउटै राखिदियो क्या, तिमीलाई दुईवटा राख्नु पर्ने, एउटै वडा राख्ने।
ऊ चप्पल लाएर हिँडेको छ, उसलाई के मतलब छैन, उसलाई भनेको छ कि अँ
सुन्तला केरा दियो भने बुढी मान्छे हाल्छ, भोट दिए दिनुहोस् नभए नदिनु, जसलाई मन लाग्छ त्यसैलाई दिनु।
होइन नेता त्यस्तो हुन पर्यो।
कसैलाई गाली गरेको छैन त उसले, अनि कुनै नेतालाई गाली गरेको छैन उसले, अनि अर्को
अस्ति उसलाई चाहिँ रामकुमार झाँक्रीलाई त्यसो नभन्नुहोस्।
नभन्नुहोस् भन्यो, त्यो पनि गाली गरेन उसले। हो उसको बुद्धिले जति
जति अहिले पार्टीमा नि जति गाली गरेको छ नि सूर्यले गाली गरेको, अरू पार्टीले कसैले मुख छाडेको छैन।
सूर्य अस्त न भाइ,
राम जाने कसरी भन्नु,
अब अस्ताउँछ कि उदाउँछ त्यो चाहिँ मुनि जान्दिनँ, तर व्यापक गाली गर्ने चाहिँ त्यही सूर्य मात्रै।
जब जे होस् सूर्यलाई काङ्ग्रेसमा गगन आइरहेछ अलिकति
अनि गरे भने त अहिले गाली त्यति छैन गगनले, त्यति पहिले जस्तो बोलेको छैन नि अहिले।
पहिले छैन, तर यतातिर चाहिँ
अहिले पहिलाको प्रमाण देखाउँ प्रमाण देखाउँ भनेर चाहिँ मैले भने होइन भनेर सुधारिरहेको छ नि भोलि।
अँ त्यो चाहिँ सोधिरहेको थियो,
उहाँदेखि आएको चाहिँ अदालतबाट आएको कागज मसँग थियो, त्यही म देखाउँ त त्यति हो मैले भनेको चाहिँ। यो सबै बनाएको उसैले हो, यो मिडियाले बनाएको हो, तर मैले भने होइन भनेर अहिले सुधारिरहेछ।
अनि उसले गाली गरेको छ नि त हर्कले,
अर्काले त सबैलाई बौला छ।
हर्कले त बालीलाई त खेद्दै गर्ने गरेको छ है,
अलिक पानी सार्न बाउ। के गर्नु भने लात्ती नला है गाडीमा कदापि।
त्यही धरानबाट हार्छ भन्नु थालिसक्यो।
अनि उही फेरि हर्काकै क्षेत्रको एउटा बुढाले चाहिँ भनिरहेछ, आफू क्रिस्चियन छ, आफै गाई काटेर खान्छ, अनि हर्क स्याङतानजीले चाहिँ के भोट झर्छ भनेर चाहिँ गाई काटेर खान हर्क स्याङतानजीले चाहिँ के गाई काटेर खान अरू पार्टीले भने हो र?
साम्पाङ साम्पाङ
हर्क स्याङतानजी त आफै भनिराख्नु भएको छ त। अनि मन्दिर मठ मन्दिर चाहिँदैन भनेर चाहिँ हर्क स्याङतानजी आफै भनेर हिँड्नु भएको छ त। अनि आफै हिन्दू राष्ट्र चाहिँदैन भनेर चाहिँ आफै भन्ने, अनि अहिले चुनावको बेलामा चाहिँ आएर हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर चाहिँ आफै भन्ने, अनि यो कुरो सदर हो कि बदर हो भनेर फेरि त्यो उही क्षेत्रकै एउटा बुढोले भनिराखिन्छ।
बाबु यता सुन त, त्यो त्यहाँको त्यो अजल दिन्छ जस्तो त्यो सबै फाल्छ त्यहाँको सोर्सा पारेर। हो तपाईँले फाल फाल्ने ठाउँ नहुँदाखेरि पो पोको पारेर राख्नु त। फाल दुई हातले झेरापा फाल्न अनि हात धो।
त्यो बाँधेका चाहिँ भाग्लान् फेरि है, त्यहाँ सिन्का चाहिँ सिन्का भाग्लान् है, सिन्का
त्यो
हो त्रिकुटी फाल राख्नु।
त्यो कुटी चाहिँ फालिएर फेरि
तिरुकुटी
तिरकुटी कहाँ राखेको छ?
ठिक छ।
ए हे गाडीको छेउमा राख्ने गर्छ अहिले पनि, गाडीको छेउमा राख्न।
त्यो फ्याल्दैन है।
उहाँले देख्ने ठाउँमा राख्नुभयो।
त्यो दाहिने हातको फाल बायाँ हातको राख। त्यतै डिला पनि झार्दिनँ है केटा, डिला पनि बाँझै छ त भित्र,
हो डिला मुनि फ्याल्दैन, डिला मुनि यो डराउँछ है फ्याल्न पनि है, न केही लाग्छ कि दुख्छ कि भनेर।
डिला पनि भित्र भित्र सबै बाँझै छ, केही बाधा
नौलो ठाउँ
गेल्ला माने परेका है।
पर्दैन प्रभुलाललाई।
हामी यसो भए हामी लकाइको माझा बस्यौँ, डराएनौँ।
फेरि यस्ता झिक्रा त प्रभुलालले त्यहाँ लगेर हाल्ने त कति
सोहोर सार
अब गेल्ला माने पऱ्यो, अनि दुई तिन घरमा डराउनु पर्ने, बहुमतले जितेपछि
खुसी पो हुन्थ्यो, उसलाई त चाहिएको छ।
हो त्यो तिनवटा छ नि, त्यो गाईको छेउमा राखेको जतिखेर चाहिन्छ त्यतिखेर यो दुध अलि हालिदिनु काका, अलिक
त्यही भएको
त्यो फेदमा राख्नु न,
गिलै होस् त्यो।
अब सबै भाँडो हालिदिउँ भने
त्यसको फेदमा राख्नु न, ऊ त्यसको फेदमा राख्नु न,
हो
चढाउनु पऱ्यो नि फेरि।
त्यसको फेदमा राख्नु न। हो
फेरि अहिले चढाउनु नि पर्छ।
ल ल
त्यो दुइटा
गिलो भएपछि बनाउनु आउँछ
तिनवटा होला नि।
होइन, दुइटा यहाँको दुइटा मात्रै,
फ्ल्याक्क भएपछि।
ए एउटा उहीँ राख्नु भएको,
अब गोविन्दले नि तँलाई दिने दिएर बाँकी रहेको तताएर खाइसक्यो होला, के
घरको तिनवटा,
ए यो उहीँको उहीँ राखेको छ।
गर्नु?
घरमा तिनवटा।
उहीको उही राखेको।
ए त्यो तिरकुटी बन्ने बेला तपाईँ यसो सिन्का भाँच्नुभयो, मैले चाहिँ यो बाहुनको लीला हो, म जान्दिनँ केही पनि, अब केलाई भाँच्या हो भन्ने भएँ। म भएदेखि उही यत्रो भाँच्नु लाउँथेँ।
त्यत्रो भाँचेर मात्रै भएन, पछि तेरो भाइले यहाँ भाँच्न पनि सक्नु पर्यो।
के भाँच्नु नि अहिले भाइले, मैले भनौँ त सिसोको हावा काटेर दिन्छ, छनक्कै भाँचिदिन्छ।
सुकेपछि थाहा पाउनु।
मान्छ काटाइ नुनी भाँचेको नि पहिलो नि।
जे भए नुहाउन चाहिँ नुहाउँछ, कस्तो हुन्छ भन्ने कुरो त भोगिया मान्छेलाई थाहा हुन्छ।
ल अब त्यसलाई चढाउँदै गर।
ढुर्फुलको चाहिँ हो भने बड्याङ बड्याङ भाँचिन्छ। त्यो अस्ति त्यहाँ बनाएको त्यो सिन्का हो नि, त्यो सिन्का पर्सि भाँचिँदैन।
आगो बलेन है, हेर्नु है, त्यो आगो बलेन, दाउरा